सरकारले अब कोभिड-19 विरुद्धको खोप दैनिक 2 लाख जनालाई लगाउने। दक्षिण अफ्रिका र हङकङसहित 9 देशबाट नेपाल आउन रोक। ओमिक्रोन भेरिएन्ट नेपालले पूर्व तयारीमा खर्चनु पर्ने समय। मक्सिरको 28 गते संसद अधिवेशन आह्वान। एक वर्षमा 3 जनामाथि गैरकानुनी सम्पत्तिको मुद्दा, 21 जनालाई मुद्दा नचल्ने। लुम्बिनी रेससँग जोडिएका विभिन्न ठाउँका बुद्धस्थललाई जोडेर विशेष योजना बनाउनु पर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। महाधिवेशन लगत्तै चुनावमा केन्द्रित हुन प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको निर्देशन। क्रियाशील सदस्यताबाट कंग्रेसले उठायो 11 करोड रुपैयाँ। नेतृत्व चयन गर्दा होस पुर्याउनु पर्ने कंग्रेसका नेता प्रकाशमान सिंहको धारणा। आउँदो निर्वाचनमा सबै तहमा कंग्रेस एक्लै लड्ने उपसभापति विमलेन्द्र निधिको दावी। माओवादीको राष्ट्रिय सम्मेलन प्रज्ञा भवनमा हुने। राजेन्द्र लिङ्गदेनले टुङ्ग्याए पदाधिकारी टिम, महामन्त्रीमा रेखा थापा पनि परिन्। गएको 24 घण्टामा नेपालमा 315 जनामा कोरोना संक्रमण पुष्टि, 6 जनाको मृत्यु। हिमपातका कारण रारा र सिमकोटमा उडान प्रभावित। नेपालमा सरदर दैनिक 2 जनामा HIV संक्रमण। आज घर फर्कने र बिदामा नबस्ने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाई। 4 महिनामा मोबाइल आयातमा 20 अर्ब रुपैयाँ बाहिरियो। विद्यालयमा चोरी गरेको आरोपमा कञ्चनपुरमा 3 जना पक्राउ। भारतमा पनि फेला पर्यो कोरोनाको ओमिक्रोन भेरिएन्ट। रूपन्देहीमा आजदेखि जिल्ला लिग फुटबल हुँदै। र उल्टो हत्केलामा 18वटा अन्डा राखेर विश्व कीर्तिमान। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेरिरहनु भएको छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। दैनिक 2 लाख जनालाई कोरोना खोप लगाउने सरकारको निर्णयको प्रसङ्गबाट। सरकारले अब कोभिड-19 विरुद्धको खोप दैनिक 2 लाख जनालाई लगाउने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई प्रतिदिन न्यूनतम 2 लाख जनालाई अनिवार्य खोप लगाउने व्यवस्था मिलाउन निर्देशन दिएको हो। कोभिड-19 विरुद्धको खोप सम्बन्धमा स्पष्ट रणनीति बनाउने र नेपाल सरकारबाट सबै नेपालीलाई निशुल्क रूपमा खोप उपलब्ध गराउने प्रतिबद्धता भए अनुरूप प्रतिदिन न्यूनतम 2 लाख जनालाई अनिवार्य रूपमा खोप लगाउने व्यवस्था मिलाउन बैठकले मन्त्रालयलाई निर्देशन दिएको हो। मन्त्रालयले एकै दिन झण्डै 3 लाख जनालाई खोप लगाएको थियो। मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 28.2%लाई पूर्ण खोप लगाएको उल्लेख गरिएको छ। सरकारले दक्षिण अफ्रिका, हङकङ सहित 9 देशबाट आउने नागरिकलाई नेपाल प्रवेशमा रोक लगाउने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले दक्षिण Africa, Botswana, Zimbabwe, Namibia, Lesotho, Eswatini, Mozambique, Malawi र हङकङबाट आउने यात्रु ती देशलाई ट्रान्जिट बनाएर आउने र 3 हप्ताभित्र ती मुलुकको भ्रमण गरी आउनेहरूलाई नेपाल प्रवेशमा रोक लगाएको हो। एक मन्त्रीका अनुसार उनीहरूलाई शुक्रबार राति 12 बजेदेखि नेपाल प्रवेशको अनुमति नदिने निर्णय भएको छ। हाल ती मुलुकबाट नेपालतर्फ आउँदै गर्दा बाटोमा रहेका यात्रुले भने अनिवार्य क्वारेन्टिनमा बस्नुपर्नेछ। ती देशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएकाले नेपाल प्रवेशमा कडाई गरिएको हो। संक्रमणको जोखिम भएका मुलुकबाट आउने यात्रुलाई अन अराइभल भिसा नदिने निर्णय भएको एक मन्त्रीले जानकारी दिनुभयो। पहिलो पटक दक्षिण अफ्रिकामा भेटिएको कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन एक साताको अवधिमै 24 मुलुकमा पुगेको छ। विश्व स्वास्थ्य संगठन WHOले नयाँ भेरिएन्ट B.1.1.529लाई भेरिएन्ट अफ कन्सर्नमा राखेको छ। यद्यपि कति घातक छ, खोपको प्रभावकारिता कति रहन्छ भन्ने अझै अध्ययनको क्रममा छ। तर झन्डै 50वटा म्युटेसन देखिएकाले अरू भेरिएन्टभन्दा घातक हुन सक्ने आशंका अध्ययनकर्ताहरूले गरेका छन्। त्यसमध्ये झन्डै 42वटा म्युटेसन चाहिँ स्पाइक प्रोटिनमा देखिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुकी निर्देशक डाक्टर रुना झाले जानकारी दिनुभयो। स्पाइक प्रोटिन भनेको भाइरसको माथिल्लो सतहमा हुने काँडा जस्तो बनोट हुन्छ, जसको सहायताले कोरोना हाम्रो शरीरमा प्रवेश गर्छ। भ्याक्सिन पनि यही स्पाइक प्रोटिनलाई लक्षित गरी बनाइएको हुन्छ। स्पाइक प्रोटिनमा धेरै बदलाव आएर मानव शरीरमा सहजै प्रवेश गर्ने त होइन भन्ने चिन्ता देखिएको उहाँले बताउनुभयो। त्यही कारण थुप्रै देशले यात्रा प्रतिबन्ध लगायतका नियन्त्रणमुखी कदम चालेका छन्। नेपालमा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न अनुरोध गरेको छ। दक्षिण अफ्रिकी नागरिकलाई प्रवेशमा रोक लगाएको छ भने अरू देशका नागरिकको हकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र नेपाल भारत सीमा नाकाहरूमा परीक्षण गर्ने व्यवस्था गरिएको छ। जनस्वास्थ्यविदहरूले भने संक्रमण नआएको यो समयलाई पूर्व तयारीमा खर्चनुपर्ने बताउँछन्। हाल प्रयोगमा आएका कोरोना विरुद्धका खोपहरू तथा संक्रमणका कारण मानव शरीरमा विकास भएको इम्युनिटी पावरलाई बाइपास गर्ने क्षमता देखिए ओमिक्रोन तेस्रो लहरको कारक बन्न सक्ने उनीहरूको चिन्ता छ। जनस्वास्थ्यविद डाक्टर शरद वन्त नयाँ भेरिएन्ट भित्री नसकेको यो समयलाई सरकारले सतर्कता, रोकथाम तथा नियन्त्रणका लागि आवश्यक तयारीमा सदुपयोग गर्नुपर्ने बताउनुहुन्छ। आयातित रूपमा मात्र नभई नेपालमै सक्रिय रहेको भाइरस म्युटेसन भएको हुन सक्ने भन्दै उहाँले भन्नुभयो, नयाँ भेरिएन्टको जोखिमलाई मध्यनजर गर्दै जिन सिक्वेन्सिङ गरिहाल्नुपर्छ। सबै भेरिएन्ट आयातित नै हुन्छन् भन्न सकिँदैन, स्थानीय रूपमै म्युटेट पनि भएको हुन सक्छ उहाँको भनाइ छ। यद्यपि म्युटेसन सबै भेरिएन्ट घातक देखिन्छन् भन्ने होइन, कतिपय कमजोर भएर म्युटेसन भएको हुन सक्छ र केही बढी घातक देखिन पनि सक्छ उहाँको भनाइरहेको छ। यसैबीच शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका डाक्टर शेरबहादुर पुन पनि ओमिक्रोन डेल्टा भेरिएन्टभन्दा बढी संक्रामक भई जोखिम हुन सक्ने बताउनुहुन्छ। बढी संक्रामक हुँदा संक्रमण तीव्र रूपमा फैलने र उपचार प्रणालीमा समस्या ल्याउन सक्ने उहाँको भनाइ छ। जनस्वास्थ्यविद डाक्टर वन्त पनि हाल प्रयोगमा आएका कोरोना खोप र संक्रमणका कारण विकसित भएको इम्युनिटी एन्टिबडीलाई बाइपास गर्ने क्षमता ओमिक्रोनमा देखिए नेपालमा कोरोनाको तेस्रो लहरको कारक बन्न सक्ने उहाँको भनाइरहेको छ। यसैबीच चैत वैशाख जेठमा देखिएको डेल्टा भेरिएन्टका कारण दोस्रो लहर घातक बन्दा नेपालको स्वास्थ्य प्रणालीमै समस्या देखा परेको थियो। अस्पतालहरूले संक्रमितको चाप धान्न सकेन भने अक्सिजन समेत नपाएर थुप्रै संक्रमितले ज्यान गुमाउन पुगे। यद्यपि विदेशी सहयोग र सरकारको लागतमा अक्सिजन प्लान्ट, भेन्टिलेटर लगायतका स्वास्थ्य पूर्वाधार थपिएका छन्, तर तेस्रो लहर फैलिएमा अहिले भएको पूर्वाधार पर्याप्त नहुन सक्ने भएकाले पहिलो र दोस्रो लहरबाट पाठ सिकेर पूर्व तयारीमा जुट्नुपर्ने जनस्वास्थ्यविदहरूको सुझाव छ। डाक्टर वन्तले भन्नुभएको छ कि सरकारले स्वास्थ्य पूर्वाधारतर्फ केही सुधार गरेको छ, तर त्यो पर्याप्त छैन। दोस्रो लहर जतिकै घातक र तीव्र गतिमा संक्रमण फैलिएको अवस्थामा अहिलेको संरचना, स्रोत र साधनले धान्न नसक्ला। त्यसैले पहिलो र दोस्रो लहरबाट पाठ सिकेर त्यसको रोकथाम तथा नियन्त्रणका लागि प्रणालीगत रूपमा तयारी गर्न जरुरी रहेको उहाँको भनाइ छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै निगरानी बढाएको बताउनुहुन्छ। विशेष गरी ओमिक्रोन भेरिएन्ट भेटिएका मुलुकबाट आउने नागरिकमाथि अन्तर्राष्ट्रिय विमानस्थल र नेपाल भारत सीमा नाकाहरूमा कडाई गरिएको उहाँको भनाइरहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 2021 अप्रेलदेखि हरेक महिना जिन सिक्वेन्सिङ गर्ने गरिएको छ। अहिलेसम्म भएका सिक्वेन्सिङमा ओमिक्रोन भेरिएन्ट फेला नपरेको प्रयोगशालाकी निर्देशक डाक्टर रुना झानले बताउनु भएको छ। नेपाल भारत सीमा नाका र विमानस्थलमा एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखिएका नमुना प्रयोगशाला पठाउन भनिएको छ। उहाँका अनुसार यस जिन परीक्षण हरेक हप्ता हुनेछ, जसमा नेगेटिभ आएका नमुनाको तत्काल जिन सिक्वेन्सिङ गरिने बताइएको छ। ओमिक्रोन भेरिएन्ट नेपालले पूर्व तयारीमा खर्चनुपर्ने समय भनेर यो समाचार प्रेम लामाले अनलाइन खबरमा लेख्नु भएको छ। हामीले सम्भावित हुन सक्ने दुर्घटना, नेपालको स्थिति र जनस्वास्थ्यविदहरूले के भनिरहेका छन् त भन्ने विषयवस्तु सबैले जानकारी पाउनुपर्छ भन्ने हेतुले हामीले यो समाचार अनलाइन खबरबाट साभार गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सरकारले के गर्नुपर्छ, पूर्व तयारी तपाईँको ठाउँमा के के पुगेको छैन, के के गर्नुपर्छ जस्तो लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले मक्सिरको 28 गते संसद अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन मक्सिरको 28 गते दिउँसो 2 बजे बैठक बस्ने गरी आह्वान गर्नुभएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्षमा गैरकानूनी सम्पत्ति आर्जनको अभियोगमा 3वटा भ्रष्टाचारको मुद्दा दायर गर्यो। आयोगले 2076-77 को अवधिमा 21वटा फाइलमाथि अनुसन्धान सकेर मुद्दा नचल्ने निर्णय गरी तामेलीमा पठाएको छ। भ्रष्टाचारको आरोपमा मुद्दा दायर गर्न प्रमाण नभेटिएमा फाइल तामेलीमा राख्ने गरिन्छ। अख्तियारले गत वर्ष भदौ र असोजमा गैरकानूनी सम्पत्ति आर्जन गरेका 3वटा मुद्दा विशेष अदालतमा दायर गरेको छ। एउटामा senior divisional engineer CDE Kashi Prasad गुप्तासहित 13 जना विरुद्ध 16 करोड 72 लाख रुपियाँ बिगो माग दावी गरिएको छ। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर बलभद्र प्रसाद दास विरुद्ध 7 करोड 71 लाख रुपियाँ बिगो माग दावी सहित अर्को मुद्दा विशेष अदालतमा दर्ता गरिएको छ। Senior divisional engineer Suresh Kumar Sharma विरुद्ध 3 करोड 6 लाख रुपैयाँ बिगो माग दावी गरी तेस्रो मुद्दा दायर गरिएको छ। अख्तियारले यो अवधिमा 21 जना सार्वजनिक पद धारण गरेका व्यक्ति विरुद्ध परेको गैरकानुनी सम्पत्ति आर्जनको आरोपका फाइलहरू मुद्दा नचलाउने निर्णय गरी तामेलीमा राखेको छ। सशस्त्र प्रहरी बलका तत्कालीन महानिरीक्षक कोषराज वन्तदेखि कर फर्चौट आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत विरुद्धको फाइल तामेलीमा पठाइएको जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्ध जन्मस्थल लुम्बिनी र योसँग जोडिएका कपिलवस्तु, नवलपरासी र रूपन्देहीका विभिन्न बुद्ध स्थललाई जोडेर विशेष योजना बनाउनु पर्ने बताउनु भएको छ। लुम्बिनी विश्वविद्यालयको 17औं वार्षिक उत्सवका अवसरमा लुम्बिनीमा आयोजित कार्यक्रममा उहाँले संघ, स्थानीय र प्रदेश सरकारले लुम्बिनीसँग सम्बन्धित सबै स्थानलाई जोडेर विशेष योजना बनाउनु पर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले लुम्बिनी गुरु योजना छिटो पूरा गर्न समेत आग्रह गर्नुभयो। लुम्बिनी संसारभरका बौद्ध मार्गीको लागि विशेष महत्त्वको स्थल भएकाले लुम्बिनीको विकासमा तिनै तहका सरकारले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। लुम्बिनीका प्रदेश प्रमुख अमिक शेरचनले बुद्धका उपदेश अहिले पनि सबैका लागि अनुकरणीय रहेको बताउनुभयो। समारोहमा शिक्षा मन्त्री देवेन्द्र पौडेलले बुद्ध शिक्षासँग जोडिएका विषयलाई तिनै तहका सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउने बताउनुभयो। वार्षिकोत्सवको अवसरमा विश्वविद्यालयले लुम्बिनीमा प्रथम त्रियान प्रज्ञा सम्मेलन समेत गरेको थियो। सम्मेलनमा नेपालका बौद्ध विद्वान तथा अनुसन्धानकर्ताहरूले बौद्ध संस्कृति र समृद्धिका विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निकट भविष्यमा हुने तिनै तहको निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। नेपाली कंग्रेसको प्रथम प्रदेश अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै देउवाले केही महिनाभित्र स्थानीय तहको र एक वर्षभित्र संघ र प्रदेशको निर्वाचन हुने भन्दै पार्टीको अधिवेशन लगत्तै चुनावतर्फ केन्द्रित हुन निर्देशन दिनुभएको हो। उहाँले पार्टीभित्रको आन्तरिक चुनावमा हारजित हुनु स्वाभाविक भन्दै यो विषयमा धेरै नअल्मलिन आग्रह समेत गर्नुभएको छ। प्रधानमन्त्री देउवाले प्रदेश अधिवेशनमा नेपाली कंग्रेसलाई थप सशक्त र बलियो बनाएर जनताको मन जित्ने रणनीति बनाउने विषयमा पनि छलफल गर्न आग्रह गर्नुभयो। उहाँले लोकतन्त्र बलियो भए मात्रै मुलुक समृद्ध हुने भन्दै विकास र समृद्धिको नेतृत्व नेपाली कंग्रेसले मात्रै गर्न सक्ने दावी समेत गर्नुभएको छ। नेपाली कंग्रेसले क्रियाशील सदस्यता नयाँ र नवीकरणबाट 11 करोड रुपैयाँ उठाएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्यालयको आयव्यय विवरण अनुसार क्रियाशील सदस्यताबाट 11,43,38,851 रुपैयाँ आम्दानी भएको हो। चालु आर्थिक वर्षमा 9,24,94,944 रुपैयाँ क्रियाशील सदस्यताबाट उठेको हो भने गत वर्ष 2,18,46,907 रुपैयाँ उठेको कंग्रेसको आयव्यय तथ्याङ्कमा उल्लेख छ। कंग्रेसमा 8,40,106 क्रियाशील सदस्य रहेका छन्। नयाँ क्रियाशील सदस्य 4,29,422 रहेका छन् भने नवीकरण गर्नेको संख्या 4,10,684 रहेको कंग्रेसले जनाएको छ। कंग्रेसले नयाँ क्रियाशील सदस्यका लागि 300 रुपैयाँ दस्तुर तोकेको थियो भने नवीकरणका लागि वार्षिक 200 रुपैयाँ दस्तुर निर्धारण गरेको थियो। यस्तै चन्दा र सहयोग अन्तर्गत कंग्रेसको कोषमा 1,65,63,318 जम्मा भएको छ। चालु आर्थिक वर्षमा चन्दा तथा सहयोगमा 1,03,41,657 रुपैयाँ जम्मा भएको छ भने गत वर्ष कंग्रेसले 62,21,661 रुपैयाँ चन्दा उठाएको हो। कंग्रेसले कुपन तथा पब्लिकेसन बिक्रीबाट पछिल्लो 4 महिनामा 8,39,050 रुपैयाँ आर्जन गरेको छ। अघिल्लो वर्ष 8,05,750 रुपैयाँ पब्लिकेसन बिक्रीबाट कमाएको थियो। पार्टीको विधान नियमावलीहरूमा कंग्रेसले न्यूनतम रकम लिने गरेको जनाइएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले नेतृत्व चयन गर्दा जिम्मेवार बन्न पार्टीका नेता र कार्यकर्तालाई आग्रह गर्नुभएको छ। बिहिबार बागमती प्रदेश अधिवेशनको उद्घाटन गर्दै पूर्व महामन्त्री सिंहले सही नेतृत्वले मात्र पार्टीलाई गतिशील बनाउने दावी गर्नुभयो। नेतृत्व चयन गर्दा होस नपुर्याउने अनि कंग्रेसले काम गरेन भनेर गुनासो गर्ने 14औं महाधिवेशनमा सभापतिका आकांक्षी सिंहले भन्नुभयो, नेतृत्वकै कारणले पार्टी कमजोर अवस्थामा आएको छ। नेतृत्व चयन गर्दा तपाईहरूले ध्यान दिनुपर्दछ, उहाँको भनाइ छ। कंग्रेसको नेतृत्वमा संविधान जारी भएको र कंग्रेस नेतृत्वकै सरकारले संविधान कार्यान्वयनको बाटो खोलेको भन्दै नेता सिंहले संविधानलाई संस्थागत गर्ने जिम्मेवारी पनि कंग्रेसकै काँधमा आएको बताउनु भएको छ।
नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले आगामी निर्वाचनमा कंग्रेसले कसैसँग गठबन्धन र तालमेल नगर्ने बताउनु भएको छ। नेपाली कंग्रेसको प्रदेश 2 अधिवेशनको जनकपुर धाममा उद्घाटन गर्दै उहाँले अब हुने निर्वाचनमा सबै स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा कंग्रेस आफैले उम्मेदवारी दिने बताउनु भएको हो। देशले कंग्रेसको एकल सरकार आउनुपर्ने चाहना राखेको भन्दै निधिले चुनावमा बहुमत ल्याउन सबै कंग्रेस नेता कार्यकर्ताले भूमिका खेल्नुपर्ने बताउनुभयो। पार्टीको महाधिवेशन सकिएपछि निर्वाचनमा केन्द्रित हुन कार्यकर्तासँग आग्रह गर्दै निधिले संगठन सुदृढीकरण र आपसी एकता राखेर कंग्रेसलाई जिताउनु पर्ने धारणा पनि व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रले काठमाडौँ स्थित प्रज्ञा भवनमा राष्ट्रिय सम्मेलन गर्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको स्थायी कमिटी बैठकले पुसको 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। बैठकले मक्सिरको 25 गते सबै प्रदेशमा प्रदेश सम्मेलन गर्ने र सम्मेलनको उद्घाटन दिउँसो 1 बजे अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल माध्यमबाट गर्ने उहाँले जानकारी दिनुभयो। बैठकमा पार्टीको वडा अधिवेशन सफलताका साथ सम्पन्न भएको निष्कर्ष निकालेको उहाँले बताउनुभयो। केही पालिकामा स्थगित भएको सम्मेलन शुक्रबारसम्ममा सकिने उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएका राजेन्द्र लिङ्गदेनले निर्वाचनबाट चयन हुने उपाध्यक्ष र महामन्त्रीको उम्मेद्वार टुङ्गो लगाउनु भएको छ। उहाँको प्यानलबाट उपाध्यक्षमा विक्रम पाण्डे, दिल विकास राज भण्डारी, रामचन्द्र राय र लीला श्रेष्ठले उम्मेदवारी दिने भएका छन्। त्यस्तै महामन्त्रीमा डाक्टर धवल शमशेर राणा, श्याम तिमिल्सिना र रेखा थापाले उम्मेदवारी दिने राप्रपा नेता मुकुन्द श्याम गिरीले जानकारी दिनुभएको छ। बुधबार सुरु भएको राप्रपाको महाधिवेशनमा अध्यक्षका लागि कमल थापा र राजेन्द्र लिङ्गदेनले उम्मेदवारी घोषणा गरेका छन्। राप्रपामा 4 उपाध्यक्ष र 3 महामन्त्री निर्वाचनबाट चयन हुनेछन् भने अरू 141 केन्द्रीय सदस्य निर्वाचनबाट आउने जनाइएको छ। गएको 24 घण्टामा थप 315 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9511 जनाको PCR परीक्षण गर्दा 298 जना र 1892 जनाको एन्टिजेन परीक्षण गर्दा 17 जना गरी 315 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ भने 201 जना निको भएका छन्। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,17,495 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,535 पुगेको छ भने 8,03,369 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,045 जना रहेका छन्, जसमध्ये 6,715 जना होम आइसोलेसनमा रहेका छन् भने 330 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 110 जना आइसियु र 38 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। बिहिबारदेखि प्रतिकूल बनेको मौसम र हिमपातका कारण उच्च हिमाली भेगमा हवाई उडान प्रभावित बनेको छ। नेपालगञ्ज विमानस्थलबाट बिहिबारका लागि निर्धारित रारा र सिमकोटका लागि सबै उडान रद्द भए। मौसम पूर्वानुमान महाशाखाले वर्षा र हिमपात हुने भन्दै बिहिबार सचेत समेत गराएको थियो। नेपालगञ्जबाट बिहिबार सुदूरपश्चिमका विमानस्थलहरूमा भने उडान भएको थियो। नेपालगञ्ज विमानस्थल कार्यालयका अनुसार बिहिबार सिमकोटमा सीता एयरको 3, नेपाल एयरलाइन्सको 1, तारा एयरको 2 र समिट एयरको 1 गरी कुल 7वटा उडान रद्द भएको छ। रारामा सीताको 1, नेपाल एयरलाइन्सको 1, ताराको 2 र समिट एयरको 1 गरी कुल 5वटा उडान रद्द भएको छ। नेपालगञ्जबाट काठमाडौँका लागि भने नियमित उडान भएको थियो। नेपालमा पहिले HIV संक्रमित सन् 1988मा पहिचान गरिएको थियो। देशयता गत असार 31 सम्मको तथ्याङ्क अनुसार नेपालमा HIV संक्रमितको संख्या 40,341 पुगेको छ। 34औं विश्व एड्स दिवसको अवसरमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सरदर दैनिक 2 जनामा HIV संक्रमण हुने गरेको जनाइएको छ। देशभरका विभिन्न सरकारी अस्पताल तथा उपचार केन्द्रबाट आर्थिक वर्ष 2077-78मा 20,883, आर्थिक वर्ष 2076-77मा 19,211, आर्थिक वर्ष 2075-76मा 17,987 र आर्थिक वर्ष 2074-75मा 16,428 जनाले उपचार सेवा लिएको जनाइएको छ। यो 4 वर्षमा 74,509 जना HIV संक्रमितले उपचार सेवा लिएको जनाइएको छ। सरकारले सन् 2030 सम्म एड्स महामारीको अन्त्य गर्ने लक्ष्य राखेको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू शुक्रबार अस्पतालबाट निवास फर्कने भन्दै सर्वोच्च अदालतका न्यायाधीशहरूलाई बिदामा नबस्ने जानकारी गराउनुभयो। सर्वोच्च अदालतका न्यायाधीशहरूको भेलामा एक न्यायाधीशसँग टेलिफोनमा कुराकानी गर्दै जबराले आफ्नो स्वास्थ्य अवस्था सुधार भएकाले शुक्रबार निवास फर्कने जानकारी दिनुभएको हो। कोरोना संक्रमण भएपछि गत सोमबार साँझदेखि प्रधान न्यायाधीश जबरा बलम्बु स्थित सशस्त्र प्रहरी बल अस्पतालमा भर्ना हुनुभएको थियो। बिहिबार न्यायाधीशहरूको छलफलका क्रममा न्यायाधीश हरिकृष्ण कार्कीले प्रधान न्यायाधीश जबरालाई फोन गर्नुभयो। त्यसक्रममा जबराले आफू संक्रमित भएर अस्पतालमा उपचाररत रहेको, शुक्रबार निवासमा फर्कने भनी जवाफ दिएको भनी कार्कीले अरू न्यायाधीशहरूलाई जानकारी गराउनुभयो। त्यसपछि सर्वोच्च अदालतका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणका निवेदनहरू मात्रै सुनवाई गर्ने भनी छलफल टुङ्गिएको एक न्यायाधीशले जानकारी दिनुभएको छ। अर्थमन्त्री जनार्दन शर्माले बुधबार आवश्यक सहयोग गर्न सरकार तयार रहेको भन्दै नेपालमै मोबाइल उत्पादन गर्न मोबाइल व्यवसायीहरूलाई आग्रह गर्नुभयो। बुधबार नेपाल मोबाइल वितरक संघको महाधिवेशन उद्घाटन गर्दै अर्थमन्त्री शर्माले यस्तो आग्रह गर्नुको प्रमुख कारण थियो मोबाइल आयातमा पछिल्लो वर्षमा आएको उछाल। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिनामा 26 लाख मोबाइल सेट नेपाल भित्रिएका छन्। भन्सार विभागका अनुसार 4 महिनामा मोबाइल आयातका लागि 20 अर्ब 35 करोड रुपैयाँ बाहिरिएको छ। 26 लाख 1 हजार मोबाइल सेट भित्रँदा सरकारले 3 अर्ब 22 करोड राजस्व उठाएको विभागले जानकारी दिएको छ। अहिले नेपालमा ग्राहकहरू मध्यम स्तरीय मोडलका विकल्पहरू खोजिरहेका छन्। चालु आर्थिक वर्ष 2078-79 को साउन, भदौ, असोज र कार्तिकमा मोबाइल आयात गत वर्ष यही अवधिको तुलनामा 15% बढेको छ। आर्थिक वर्ष 2077-78 को पहिलो 4 महिने अवधिमा 21,90,000 मोबाइल सेट नेपाल भित्रिएको थियो। 2 महिनामै गत वर्षभन्दा करिब 5 लाख बढी सेट आयात भएको बताइएको छ। गत आर्थिक वर्ष 2077-78 मा मोबाइल आयातमा दोब्बर वृद्धि भएको थियो। 2077 साउनदेखि 2078 असारसम्म 70,30,000 मोबाइल सेट आयात भएको थियो। आर्थिक वर्ष 2076-77 को भन्दा यो परिमाण 26,65,000वटा बढी थियो। आर्थिक वर्ष 2077-78 मा आयात भएको मोबाइलको मूल्य 18 अर्ब 17 करोडबाट 36 अर्ब 90 करोड रुपैयाँ पुगेको थियो। प्रहरीले कञ्चनपुरमा विद्यालयमा चोरी गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 13 मा रहेको सिद्धनाथ माध्यमिक विद्यालयका प्रमुखको कक्ष र कम्प्युटर कक्षको ताला फुटाएर विभिन्न सामग्री चोरी गरेको आरोपमा 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भीमदत्त नगरपालिका 13 पिपरिया बस्ने 20 वर्षीय मोहित ठगुन्ना, 20 वर्षकै महेन्द्र ठगुन्ना र 20कै शुभम भट्ट रहेका छन्। उनीहरूले विद्यालयको ताला फुटाएर ल्यापटप, प्रोजेक्टर, मनिटर, CPU एक एक थान र 2 थान CCTV क्यामेराको डिभाइस पनि बरामद गरेको बताइएको छ। पक्राउ परेका तिनैजना विरुद्ध मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। छिमेकी मुलुक भारतमा पनि कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनका 2 जना संक्रमित फेला परेका छन्। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका सहसचिव लव अग्रवालले कर्नाटकमा 2 जना ओमिक्रोनका संक्रमित फेला परेको बताउनुभयो। 66 वर्ष र 40 वर्षका 2 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म देशमा यो भेरिएन्टबाट 2 जना संक्रमित भएको पुष्टि भएको छ। अग्रवालले भन्नुभयो, दुवै संक्रमित कर्नाटकका हुन्। यो सँगै ओमिक्रोन भेरिएन्ट 26 मुलुकमा फैलिएको छ। सहसचिव अग्रवालले बुधबार राति यी दुई पुरुषमा ओमिक्रोन पुष्टि भएको जानकारी दिनुभयो। दुवै संक्रमित केही दिन अघि दक्षिण अफ्रिकाबाट आएको र उनीहरूमा सामान्य लक्षण देखिएको उहाँको भनाइ छ। दुवैजना संक्रमितको सम्पर्कमा आएका पहिचान गरी परीक्षण गरिने अग्रवालले बताउनुभयो। संक्रमित फेला परेपछि डराइहाल्नुपर्ने अवस्था नभएको तर सचेत हुनुपर्ने उहाँले बताउनु भएको छ। कोरोना महामारीका कारण स्थगित रूपन्देही जिल्ला स्तरीय लिग फुटबल आजदेखि सञ्चालन हुँदैछ। गत वर्ष वैशाख 7 गतेदेखि भएको खेलबाट छनौट भएका 10 टिमबीच प्रतियोगिता सञ्चालन हुन लागेको हो। रूपन्देही जिल्ला फुटबल सङ्घले पत्रकार सम्मेलन गरी लिगका दोस्रो चरणका खेलहरू आजदेखि पुसको 10 गतेसम्म सञ्चालन हुने जानकारी गराएको हो। बुटवलको देवीनगर स्थित एन्फा एकाडेमीमा आज दिउँसो 2 बजे हुने उद्घाटन खेलमा झरना स्पोर्ट्स क्लब र सुनौलो सङ्गम युवा क्लब बीच प्रतिस्पर्धा हुने खेल संयोजक मुकेश कुँवरले जानकारी दिनुभयो। प्रतियोगिता अन्तर्गत प्रत्येक टिमले 9वटा गरी कुल 45वटा खेल हुने कुँवरको भनाइ छ। प्रतियोगिताको विजेता टिमले 1 लाख, उपविजेता टिमले 50,000, तेस्रो हुनेले 30,000 तथा चौथो हुनेले 20,000 रुपैयाँ पाउने सङ्घका सचिव शङ्कर मल्लाहले जानकारी दिनुभयो। प्रतियोगितामा विधागततर्फ उत्कृष्ट हुने 5 खेलाडीले 5,000 रुपैयाँका दरले पुरस्कार पाउने बताइएको छ।
र विश्व कीर्तिमान कायम गरेर गिनिज बुकमा नाम लेखाउन ठूलो काम केही गर्नु पर्दैन, अरूले भन्दा फरक चाहिँ गर्नुपर्दछ। हालै एक व्यक्तिले आफ्नो उल्टो हत्केलामा 18वटा अन्डा अड्याएर विश्व कीर्तिमान कायम गरेका छन्। Guinness Book of the World रेकर्ड्सले सार्वजनिक गरेको भिडियोमा सेतो टी-सर्ट लगाएका ती व्यक्तिले ट्रेमा राखिएका अन्डाहरू एक एक गरेर 18वटा आफ्नो उल्टो हत्केलामा राखेका छन्। यो अनौठो काम गरेर विश्व कीर्तिमान कायम गर्ने व्यक्तिको नाम इब्राहिम सादिक हो। उनी इराकी नागरिक रहेको बताइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।